मलाई एकदमै शुभ छ भन्नुभएको थियो ज्योतिषले, पक्कै पनि केही होला जस्तो लाग्छ। हाम्रो दाजुभाइ पनि एकदमै, दाजुभाइ नभनौँ सोल्टीहरू होइन, एकैछिनलाई त सोल्टीहरू पनि कति ह्यान्डसम छन् मेरा बानी त। एकदमै धेरै मन खुसी भएको छ। हाम्रो सोल्टिनीहरू पनि राम्रै नै हुनुहुन्छ। सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मनैदेखि धेरै धेरै माया छ, सम्मान छ। सधैँभरि यहाँहरूको माया पाइराख्न पाऊँ। अहिलेलाई भने जिम्बलबाको आँगनीमा नारायण पूजा लागेको हो। अब भने नजिकै आउनु होला है, त्यताबाट सोल्टीले हात हल्लाउनु भएको छ, यहाँ नजिकै आउनु होला। यहाँ आउन दिनु भएन।
अर्को एउटा फेरि थोरै छोटो गाउन चाहन्छु। गलबन्दी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। अत्यन्तै मिठो दोहोरी भएका यस गीतका गायक गायिका त्यसै गरी सर्जकलाई मनैदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। होइन, यतिन्जेलसम्म मलाई साथ दिएर जति पनि नाच्नुभयो, ताली बजाउनुभयो, सुनेर साथ दिनुभयो, सबैजनालाई मनैदेखि हार्दिक सम्मान अनि धन्यवाद भन्न चाहन्छु। फेरि पनि समय रहेसम्म यहाँहरूको माझ आएर हाम्रो सञ्जय गुरुङ दाई हुनुहुन्छ, मसँगै आउनु भएको छ नेपालदेखि नै। आदरणीय दाई र म दोहोरी गाउनेछौँ, यहाँहरूलाई फेरि पनि नचाउनेछौँ। यो सिङ्गलभन्दा पनि दोहोरी मजा आउँछ होइन त? यहाँहरू पनि मसँग दोहोरी गाउनको लागि यदि इच्छुक हुनुहुन्छ भने एकैछिन पछाडि मलाई खबर गर्नुहोला, म एकदमै खुसीका साथ यहाँहरूसँग दोहोरी गाउनेछु। अहिलेलाई भने एकैछिन मात्र ओझेल पर्न चाहन्छु। Thank you so much.
यो चाहिँ बोटिङ गर्ने ठाउँ।
कस्तो रमाइलो है, रमाइलो तर धेरै गर्मी के हो गड। रुख बिरुवा नै छैन, त्यही भएर नि बढी भएको। हाम्रो नेपालमा नै रुख बिरुवाहरू धेरै नहुन्थ्यो भने यस्तै गर्मी हुन्थ्यो है दादा।
होइन, नेपालको त हिमाल यता आउने वेदर कस्तो बन्द। 3 बजे पछाडि मात्रै हुन्छ होला कि गर्मी।
ओ गड, कस्तो राम्रो समुद्रमा।
यसमा फोटो खिच्नु मिल्छ?
वाउ,
अहिले फोटो खिच्नु
देख्नुभयो गाइज, नमस्कार है सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरूले मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। कस्तो धेरै रमाइलो समुद्र छ यहाँ। यो समुद्र चाहिँ कता कतासम्म जोडिएको छ, उतासम्म छ, तर यहाँ बिचमा चाहिँ अलिकति स्पेस छ। बहराइनको एकदमै मेन सिटी भनेको चाहिँ यहीँ रहेछ, सिटी सेन्टर नजिकै।
यहीँबाट
ल, म खिचिदिन्छु ल।
एकदमै रमाइलो भइरहेछ। यहाँ चाहिँ कस्तो राम्रो रहेछ है। वाउ, यो सबै सजाएर राखेका यो बाख्रा भयो, हाँस भयो, अनि त्यस पछाडि कुकुर भयो, अनि त्यस पछाडि यसबाट
यता हेर्नु। फोटो एक मिनट, एक।
नहल्लाइकन तेर्सो मात्रै मजाले बस्नु ठाडो नबनाउनु युट्युबमा। हेलो गाइस, नमस्ते एभ्रिवान। म चाहिँ यति बेला भने बहराइनको मेन सिटी, मेन सहरमा हाम्रो यस्तो रमाइलो ठाउँमा आएको छौँ, तर गर्मी चाहिँ यस्तो धेरै होइन, यति धेरै गर्मी, यति धेरै गर्मी, म त धन्न धन्न बाँचेछु एकछिन भए पनि। यहाँ राखौँ। त्यस पछाडि यस्तो रमाइलो छ। यो कुन ठाउँ हो दादा? यो मेन सहर के अरे, मेन सिटी सेन्टर नजिकै होइन?
सिटी सेन्टर नजिकै हो।
गर्मी गर्मी आँखै हेर्न नसक्ने छ। त्यसैले चाहिँ सबैजना मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, माया गरिदिनु होला। र हजुरहरूलाई चाहिँ भरे हाम्रो साँझ प्रोग्राम छ बहराइनको डेलमन इन्टरनेसनल होटल मानमा भन्ने ठाउँमा चाहिँ, यहाँबाट नजिकै कोही नजिक हुनुहुन्छ भने आउनुहोला। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको यति धेरै माया पाएको छु, यति धेरै खुसी छु। गर्मी भयो। यहाँ हेर्नुहोस् न कस्तो रमाइलो है। यहाँ तल जानै पर्छ है, आउनुहोस् है।
है।
नेपालको जस्तो साइकल छ यहाँ पनि, नेपालको जस्तै साइकल।
हजुर, नेपाल जस्तै छ।
साइकल भनेको।
ए अँ, कस्तो यो माछालाई के राखेको यो? कस्तो जरा जरा जस्तो छ त दादा।
यो त्यहाँको उस हो।
ए, यहाँबाट उता जानु मिल्दैन?
न, बन्द छ ऊ त्यहाँ।
त्यहाँसम्म चाहिँ जानु मिल्छ?
अँ, ऊ त्यहाँसम्म त मिल्छ।
ओके गाई, त्यति बेला भने म सबैजनालाई धेरै धेरै सम्झेको छु। फेरि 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 हेरी लट्ठै पर्यो सालै। यस्तो रमाइलो छ नि।
तर समुद्रको चिसो हावा आएको छैन।
हावा छैन आएको, उता उता गयो भने आउला, यहाँ छैन। आछ र
अलिअलि चिसो हावा आइरहेको छ।
खोइ यस्तो बाफ आइरहेछ, कस्तो रमाइलो छ। यता यता देखिन्छ।
पुरा देखिएको छ
यसरी घुमाउनुहोस् न सबै। फेरि क्लियर आएको छ नि।
एकदम।
म पनि साइकल चढ्ने अब।
चलाइरहेको।
अहिले एकछिनमा म साइकल चलाउँछु। अहिलेलाई चाहिँ यो यता चाहिँ किन एउटा रुख पनि छैन है, कस्तो गर्मी।
यहाँ त यस्तै हो।
रुख बिरुवा भएको भए चाहिँ गर्मी हुँदैन थियो नि है दादा।
अँ।
रुख बिरुवा नभएको ठाउँलाई मरुभूमि भन्छ हो।
अँ।
पानी नि पर्दैन होला नि त्यस्तोमा।
यहाँ त सालमा दुईचोटि तिनचोटि पर्छ।
अब यहाँ पानी पर्दैन कहिल्यै।
सालमा दुईचोटि या तिनचोटि।
आज परे पनि हुन्थ्यो नि है।
आज त कहाँबाट पर्ने, मौसमै छैन।
हाम्रो उतातिर त पानी दिनदिनै जस्तो परिरहेछ त। तर है एकदमै घुम्नको लागि रमाइलो, तर बस्नको लागि चाहिँ गाह्रो है।
गाह्रो छ भएर नि।
गर्मीले पनि होला के। बन्दना मन चढ्छु नि एकचोटि, मेरोमा नि
त्यही हो, त्योबाट खिच्दिनु न, दिदीको पनि मेरो जस्तै हो मोबाइल।
भिडियो उस आइरहेछ,
भइरहेछ भइरहेछ, क्लिक
त्यसकोबाट भ्लग गरौँ, तिमी काँसबाट गरौँ।
भिडियो।
इन नगर्नुहोस् है।
भिडियो भइरहेछ,
ल उहाँले भिडियो बनाउनुहुन्छ अरे यहाँ।
यो फेरि अनि
भिडियो भइरहेको छ।
खै मोबाइलको मर्मत गर्नु पर्यो।
झऱ्यो भने के अनि यो?
हजुर झर्दैन, खै जतिको हेर्नु मोबाइल।
म जान्छु। म चाहिँ यति बेला भने फेरि फेरि
पछि त त्यहाँ परेको त केही नै आएन होला है।
वन्दना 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 वन्दना
आउँदैन होला।
हुन चाहिँ भएको रहेछ।
दादा हजुरकोबाट चाहिँ फोटो खिचिदिनु न अहिले मलाई पठाइदिनुहोस् है।
कतिसम्म भयो
वन्दना
सोल्टी भिडियो।
मेरोमा फुल भइसक्यो कि।
उहाँकोबाट खिचिदिनु।
ल म भिडियो गरिदिन्छु खै त।
होइन होइन, त्यसबाट नगर्नुहोस् अहिले।
एकदम डर थियो। कल्पना बहिनीको भिसाको प्रब्लम, फिमेल हुनुपर्ने ठाउँमा मेल भइदिएको नि त बहिनीको त। अब वन्दना अनि खै
हामी यति बेला भने बहराइन आइसकेका छौँ।
उता
सबैजनालाई नमस्कार।
लाउरेको
अनि
लाउरे चाहिँ
म्यानेजरको पनि त्यस्तो भएछ यहाँ।
यस्तो प्रब्लम थियो। जाँदैछौँ अहिले अब बेलुनहरू यस्ता सोल्टिलो भयो फेरि जहिले पार्टनर फेरि
हेलो। हेलो।
ल सबैजना भोलि आउनु होला है प्रोग्राममा। इन्डिभिजुअली हामीले धेरै साथीभाइहरूलाई पनि प्रोग्राममा आउनको लागि अनुरोध गरेका छौँ होइन।
यति बेला भने हामी बहराइन एकदम सकुशलसँग उत्रिसकेका छौँ।
प्लस यो प्रोग्राम भनेको चाहिँ
सबैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई, हामीलाई माया गर्ने शुभचिन्तक आफन्तजनहरूलाई चाहिँ धेरै धेरै सम्झना छ र अनि नमस्कार पनि छ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
बहराइनमा भएका यी बीसौँ हजार नेपालीहरूको एउटा सानो सङ्गठन नेपाली क्लब, जसलाई पोखरा र हामी चाहिँ अटेर उसको ठाउँमा पनि नेपालीहरूको एउटा सानो संस्था नेपाली क्लब जुन हाम्रो अग्रजहरूले स्थापना गर्नुभयो।
त्यसै गरी भोलि हाम्रो डेलमन इन्टरनेसनल होटल मनामा कार्यक्रम, सांस्कृतिक कार्यक्रम छ हाम्रो चाहिँ।
जुन बेलामा नेपाली क्लबको स्थापना हुँदै थियो त्यो बेला म भर्खर बहराइन आएको थिएँ।
सबैजनाले हेर्न आउनुहोला, रमाइलो गर्नुहोला र नाचौँला गाउँला सँगै भन्न चाहन्छु।
म आएको करिब 2 वर्ष पछाडि नेपाली क्लबको स्थापना भएको र म संस्थापक सदस्य होइसिएर यसको उपाध्यक्ष पनि छु।
र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई चाहिँ जानकारीका साथै धेरै धेरै सम्झिरहेका छौँ हामीले।
र यो नेपाली क्लब भनेको हिजो रातिको स्थापना हुने
हाम्रो सञ्जय गुरुङ दाई हुनुहुन्छ दोहोरी गाउने।
नमस्ते नमस्ते।
त्यसै गरी हाम्रो वन्दना घरती मगर हुनुहुन्छ, डान्सर।
राज्यको निकाय जस्तै साउदी, राजदूतावास, नेपाली राजदूतावास साउदी अरबले हामीलाई चाहिँ त्यो एउटा
सिस्टर। अनि त्यसै गरी एकदमै यो कुन ठाउँ हो?
विभिन्न डकुमेन्टहरू र समस्या परेका नेपालीहरूलाई उद्धार गर्नको लागि हामीले दिनुभएको थियो।
बहराइनको एयरपोर्टबाट अलिकति मात्रै यता आएछौँ होइन?
हामीले त्यहाँनिर काम गरिरहेका थियौँ।
यो बहराइनको
यो मोरक एरिया भन्छ यसलाई।
अहिले बहराइनमा राजदूतावास स्थापना भइसके पछाडि
वाउ, क्या खतरा राम्रो।
मोरक एरिया भन्छ यसलाई।
नेपाली क्लबले खालि सोसियल कामहरू मात्रै
ए
मोरक।
गरिरहेको छ र पर्यटन
मेरो
मोरक।
क्षेत्रमा टेवा पुर्याउने हिसाबले चाहिँ पर्यटन प्रवर्धन र सम्वर्धनमा हामीले धेरै राम्रो गर्न सकौँ,
यतातिर गर्मी नभए त हिँड्नु कस्तो मजा आउँछ होला है।
आँगनीमा बसेर बुढा बा टर्र
नेपाललाई टेवा पुर्याउन सकौँ भनेर चाहिँ
तर
टर्र
नेपाली क्लबलाई
अलवेज त
तान्दैछौ अझै त हुक्का
अनि यो
विभिन्न कार्यक्रमहरूबाट
तानेर,
जुन जुलाई अगस्त
यहाँहरूसँग आर्थिक
हुक्का तानेर
3 महिना,
सहयोगहरू जुटाइरहेका छौँ।
नबस
त्यो महिना चाहिँ एकदम
आर्थिक सहयोगबाट हामीले नेपाली
बुढा बा दिक्क
गर्मी,
क्लबको भाडा
मानेर, ए हुक्का
अरू बेलामा चाहिँ खासै नै।
मासिक हाम्रो खर्च
तानेर नबस बुढा बा दिक्क
हिँड्नु पनि आनन्द आउँछ होला नि।
2,20,000 होइन, सिपी सहित गरेर 2,50,000को हाराहारीमा चाहिँ हाम्रो चाहिँ खर्च छ।
मानेर। एकदमै हामीलाई चाहिँ निद्रा पनि नपुगेर आवाज पनि घाँटी पनि एकदमै सुकिरहेको छ।
भनेदेखि त्यो बजेट चाहिँ हामीले यस्तै कार्यक्रमहरू गरेर होइन, यहाँ बहराइनमा रहनु नेपाली सम्पूर्ण शुभचिन्तक नेपाली दाजुभाइहरूबाट, दिदीबहिनीहरूबाट, सङ्घ संस्थाबाट मागेर होइन, यहाँहरूले गरेको सहयोगबाट चाहिँ आजसम्म चाहिँ नेपाली क्लब बचिरहेको छ।
अब भित्र एसीले चिसोले घाँटी दुख्ने, बाहिर गर्मीले ज्यानै जान खोज्ने, यस्तै छ। गर्मी धेरै, गर्मी धेरै।
र यो कार्यक्रम पनि त्यसैभित्र पर्छ। नेपालमा रहेका कलाकारहरूलाई चाहिँ हामीले बहराइनसम्म ल्याएर बहराइनमा रहेका नेपालीहरूलाई मनोरञ्जन दिने हाम्रो मुख्य लक्ष्य हो।
के म तिम्रै हो भन, कि मायाले हो भन, सुती मार्दै मार्दै गयो जवान, ऐना हेर्दै हेर्दै गयो जवान।
त्यस बापत केही बजेट चाहिँ क्लबले चाहिँ खर्च सदुपयोग गरिरहेका छौँ।
सबैजनालाई चाहिँ भोलिलाई हामी स्वागत गर्न चाहन्छौँ र यहाँहरूको नजिक हामी आइसकेका छौँ।
त्यसैले बहराइनमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भोलि यो कार्यक्रम सफल बनाउनको लागि 4 बजे एयरपोर्टदेखि होटलमा आइपुग्नु होला भनेर सबैलाई अनुरोध गर्न चाहन्छु।
विशेष गरी हामीलाई त स्वागत गरिसक्नु भएको छ एकदमै फुलमालाले।
अब एउटा दोहोरी जाओस् बरु, भोलि एउटा टुक्का जाओस् न, सञ्जय भाइ, एउटा टुक्का जाओस् न।
उठाइदिन्थ्यो घाँसको भारी, घाँसको भारी, मेरो साथी छौ साह्रै मनकारी, पूर्णिमाको जुन कहिले पनि बिर्सनै नसक्ने कस्तो लाग्यो गुण।
अब कल्पना पनि एउटा ल जाओस् फेरि
के भाका गाउनुभयो उहाँले? मेरो त आवाज
एकदम
सबै हाम्रो आदरणीय दादाको फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो
कस्तो रमाइलो क्या है।
बाइकवाला पुलिस त्यहाँ छ
खोइ कहाँ
शुभचिन्तकहरू, हामीलाई माया
पछाडि
आइरहेछ?
गर्नुहुने हाम्रो दर्शक श्रोताहरू,
हो, सिग्नलमा।
ए अब आउँछ।
नेपाली क्लबलाई माया गर्नुहुने अतिथिवर्गहरू सबैलाई एकदमै म सञ्जय गुरुङको तर्फबाट नमस्कार।
सपनीमा माया
अनि भोलिको लागि एकदमै तयार हुनुहुन्छ होला होइन?
भएको बेलामा
अवश्य पनि तपाईँहरू चाहिँ सबैजनालाई फेरि पनि निम्तो छ हाम्रो। हामीले त धेरै पहिलादेखि नै निम्ता गरिरहेको छौँ। यति बेला हामी चाहिँ लगभग एयरपोर्टबाट करिब अब होटलतर्फ प्रस्थान गर्दैछौँ।
होटलतर्फ प्रस्थान गरिरहेको छौँ।
सानो हेतैको मायालाई भुल्नै
हाम्रो कल्पना बहिनीले गीत गाउँदै हुनुहुन्छ।
ल बहिनी एउटा जाओस् ल।
नगर, हे आज हामी खुब खुसी भएका छौँ, खुब खुसी भएका छौँ, सानो गीत गाउनलाई बहराइनमा आएका छौँ, घुम्दै आयो फुलमा भमरा, सानो हेतैको मायालाई भुल्नै नगर, अरे सानो हेतैको मायालाई भुल्नै नगर।
सही हो सही हो।
हामी समुद्र छेउमा आइपुग्यौँ है। वाउ, क्या रमाइलो
एकदम रमाइलो हुँदैछ। यता चाहिँ हाम्रो वन्दना बहिनीको डान्स खतरा डान्स।
समुद्र।
हाम्रो वन्दना बहिनी चाहिँ नेपालको चाहिँ लोकदोहोरी
वाउ, कस्तो घामले टल्क्यो
अब यहाँ मास्क एलाउड छैन सर,
झ्याउरेमा चाहिँ टप हो, टप
बहराइनको समुद्र। हेर्नुहोस् गाइस।
साँच्चै भने
विजेता। सबैजना चाहिँ यहाँ धेरै बागलुङको साथीहरू पनि हुनुहुन्छ।
ए घुम्दै आयो फुलमा भमरा।
ल एकदम सबैजनाले चाहिँ सम्झिरहेको छ। तपाईँहरू सबैजना आएर भोलि साथ दिनु होला। अहिले चाहिँ हामी चाहिँ होटलतिर प्रस्थान हुँदैछौँ है साथीहरू।
भुटान
होटल होटल
हजुर।
होटल होटल हामी जाँदै हो।
होटल नो भुटान
ए
ल see you, भोलि भेटौँला सबैजनालाई।
मिस you all सबैजनालाई, बाई बाई।
मेरो पनि फलोवर्स धेरै छन्।
कसको?
ए मेरो के यहाँ साथीभाइ धेरै छन् होइन।
ए हामी बस्ने ठाउँ चाहिँ आइसकेको छ, एकदमै नजिकै एयरपोर्टबाट, बहराइनको एयरपोर्टबाट नजिकै 10-15 मिनट जति गाडीमा लाग्ने ठाउँ रहेछ।
मानामा
मानामा होटल ए होइन, डेलमन होटल डेलमन इन्टरनेसनल होटल मानामा।
टेलमन होटल।
समुद्र, वाउ, कस्तो स्विमिङ गर्न मन लाग्यो गएर।
स्विमिङ आउँछ
त्यो ऊ भयो भने आउँछ कि के अरे, त्यो बच्चालाई त्यो उ गर्छ नि, त्यो हो कि के हो, त्यो भयो भने मात्र सक्छु, नत्र त डर लागिहाल्छ नि, आउँदैन।
होइन? त्यो नलगाइकन स्विमिङ गर्न आउँछ आउँदैन भन न पहिला।
हजुर
स्विमिङ गर्न आउँछ आउँदैन त्यो नलगाइकन होइन।
आउँदैन धेरै स्विमिङ गर्न त, तर डुब्न मात्रै आउँछ।
यहाँ त केही भनेन नि बहिनी।
नमस्ते गाइस, यति बेला भने हामी बहराइनको यो नेपाली क्लबको फुटबल प्रतियोगितामा चाहिँ हामी सहभागी भएका छौँ। यति धेरै क्राउड छ है।
खेलको सहभागी भइरहेको छ नेपाली क्लब जर्सी नम्बर 12, नेपाली क्लबको जर्सी नम्बर 18ले बल अगाडि बढाइरहेको छ र वरियर एफसीले बल खोसेको छ। बल मैदानबाट बाहिर गएको अवस्था छ अहिले। र
हाई, नमस्ते। हेलो हेलो,
कल्पना बहिनी
मन बस्ने है।
नेपाली क्लब कसको हो?
उसको
फेरि पनि नेपाली क्लबले बल आफ्नो कब्जामा लिएको छ।
मेरो पनि बहिनी होला जस्तो लाग्यो।
राम्रो प्रहार थियो र वरियर एफसीको पनि एकदम राम्रो बचाउ गरेको थियो अवस्था।
सबैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ, यति धेरै रमाइलो।
नेपाली क्लब बहराइनको जर्सी नम्बर 4 को
एउटा यहाँ बस्छ न, एकजना यहाँ बस्छ, एकजना यहाँ।
उल्टिने मन त हाम्रो दिनेश सर, तपाईँ यता आइसक्नु भएको?
बल रहेको छ। फेरि अहिले बल जर्सी नम्बर 18
नेपाली क्लबको फुटबल गेम आज यस्तो धेरै रमाइलो छ, प्रतियोगिता चलिरहेको रहेछ होइन।
नेपाली क्लब बहराइनले कर्नर किकको अवसर पाएको छ वरियर एफसीको विरुद्धमा।
कहाँ धकेलेको सर तपाईँ फेरि?
खेल एकदम रोमाञ्चक, एउटा प्रतिस्पर्धाको रूपमा गइरहेको छ र अहिले दर्शकहरू भएको छ बल र एकदम राम्रो प्रयास भएको छ।
कमल सर तपाईँ यता बस्नु न अलिक साइडमा,
दुईटै दलहरू दुईटै टिमबिच एकदम राम्रो प्रतिस्पर्धा भइरहेको छ।
छैन सर, बस्नु तपाईँ।
तपाईँ बस्नु न यसो मिलाएर।
अहिले वरियर एफसीको कब्जामा बल रहेको छ। अब
मलाई त पर्दैन, बस्नु।
यसलाई अहिले फाउल दिएको छ
बहिनी लागिहाल्यो।
र अहिले रेफ्रीले येल्लो कार्ड प्रदान गरेको छ नेपाली क्लब बहराइनको खेलाडीलाई।
कस्तो रमाइलो भइरहेछ। कसैको अफ
हेलो हजुर, फर्केछ नि, हामी फुटबलमा छौँ, अब आउँछौँ आधा घन्टाभित्र।
नेपाली क्लब विरुद्ध वरियर एफसीले फ्री किक प्राप्त गरेको छ र फेरि मैदानबाट बल बाहिर गएको छ।
विदेशीहरू पनि खेला हुन्छ, विदेशीहरू पनि खेला हुन्छ, नेपालीहरू मात्र हो।
फेरि पनि
झगडा
को को हो सर यो चाहिँ? नेपाली क्लब को हो?
हाम्रो ब्लू नेपाली क्लब हो, उता वारियर हो।
ए वारियर हो।
यहाँ
फेरि पनि अब नेपाली क्लब बहराइनको
के अरे बहिनी?
लाइभ जान्छु, वाइफाई।
कब्जामा बल रहेको छ। जर्सी नम्बर 18ले बल लिएर अगाडि बढिरहेको छ एकदम र वरियर एफसीको गोलकिपर।